इटहरी क्षेत्रमा रहेका निजी कलेज तथा विद्यालयहरूले आयोजना गर्ने साइन्स तथा शैक्षिक प्रदर्शनीले विद्यार्थी अभिभावकहरूको आकर्षण बढ्दै गएको छ। सोही क्रममा इटहरी नमुना कलेजले 25औं स्थापना दिवस इनोभेसन डे मनाएको छ। कार्यक्रममा प्रदेश प्रमुख परशुराम खापुङले विद्यार्थीहरूद्वारा निर्मित सामग्रीहरूले सृजनशीलता अभिवृद्धि गर्नका साथै शिक्षालाई थप प्रभावकारी बनाउने बताए।
स्टलको पनि सर्टकट निरीक्षण गरिसकेको छु। देशभक्तिपूर्ण नृत्य र गीत सुन्ने मौका पाइसकेको छु। यति भइसकेपछि फेरि पनि मैले यस कार्यक्रमको भव्य सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु।
आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीले यस्ता प्रदर्शनीहरूले शैक्षिक प्रणालीमा नवीनता ल्याउने र विद्यार्थीको प्रतिभा उजागर गर्न महत्त्वपूर्ण भूमिका खेल्ने बताए।
विद्यालयले गरेको यो विद्या प्रदर्शनी, विद्यार्थीहरूले निर्माण गरेका, उनीहरूले प्रवर्धन गरेका विभिन्न शिक्षामूलक, सन्देशमूलक या सिर्जनाका अनेकौं आयामहरू जो यहाँ प्रदर्शनमा राखिएको छ, यसका निम्ति म विद्यालय परिवार र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु।
नमुना कलेजका प्रमुख धर्म न्यौपानेले विद्यार्थीहरूलाई नयाँ आविष्कार तथा प्रयोगात्मक सिकाइका लागि प्रेरित गर्न कार्यक्रमलाई निरन्तरता दिने बताए। कार्यक्रममा विद्यार्थीहरूले स्मार्ट इटहरीको अवधारणा प्रस्तुत गरेका थिए। अटोमेटिक सडक बत्ती, हाइड्रोलिक ब्रेकको कार्यप्रणाली, ज्वालामुखी विस्फोटको नमुना, पुरातन भाषा संस्कृतिका अवशेष तथा स्थानीय स्रोतबाट निर्मित वैज्ञानिक उपकरणहरू प्रदर्शन गरेका थिए। कार्यक्रममा होटल म्यानेजमेन्टका विद्यार्थीहरूले आएका पाहुनाहरूलाई विभिन्न प्रकारका खानेकुरा पस्केका थिए। कक्षा 10 सम्मका विद्यार्थीहरूले आफ्नो कलाहरू देखाएका थिए।